जीसी।
उमेर?
23 वर्ष।
हामी अहिले कहाँ छौँ?
Police station.
नमस्कार साथीहरू, आज हामी युट्युबमा हालै रिलिज भएको नेपाली फिल्म the blue लाइटको अफिसियल टिजरमाथि गहिरो विश्लेषण गर्दैछौँ। यो साधारण टिजर भने होइन। यो टिजरले मनोवैज्ञानिक डर, रहस्य र मानवीय द्वन्द्वलाई निकै सशक्त रूपमा प्रस्तुत गरेको छ। यदि तपाईलाई psychological thriller, slow burn mystery र सिम्बोलिजम मनपर्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। The blue light एक नेपाली साइकोलोजिकल थ्रिलर जेनरमा आधारित फिल्म हो हैन। यस फिल्मलाई निर्देशक बलिराम चौहानले चाहिँ निर्देशन गरेका छन्। प्रमुख कलाकारको कुरा गर्ने हो भने बेनिसा हमाल, महेश त्रिपाठी, आयुष्मान देशराज जोशी, सृष्टि श्रेष्ठ र सुरक्षा इटानी जस्ता कलाकारहरू चाहिँ रहेका छन्। यो फिल्मले नेपाली सिनेमामा माइन्ड ओरिएन्टेड स्टोरी टेलिङको नयाँ प्रयास गरेको देखिन्छ। टिजर हेर्दा नै बुझिन्छ यो फिल्म कमर्सियल भन्दा पनि कन्सेप्चुअल छ। टिजर सुरु हुने बित्तिकै हामीलाई के महसुस हुन्छ? असहजता, डरभन्दा बढी बेचैनी, प्रश्नहरू तर उत्तर होइन। यहाँ जम्प स्केयर छैन तर साइकोलोजिकल प्रेसर छ। यो नै the blue light टिजरको सबैभन्दा ठुलो स्ट्रेन्थ हो जस्तो मलाई लाग्छ। टिजरले पुरा कथा भन्दैन तर धेरै लेयर्स खोलिदिन्छ। मुख्य सङ्केतहरू के देखिएको छ भने मेन्टल ट्रमा, पात्रहरू कुनै न कुनै मानसिक बोझ बोकेर बाँचिरहेका छन्। अनस्पोकन पास्ट, संवाद कम छ तर साइलेन्सले धेरै कुरा बोल्छ। इन्भेस्टिगेसन अथवा इन्ट्रोगेसन टोन, केही दृश्यले कानुनी वा अपराध सम्बन्धी एङ्गल सङ्केत गर्छ। रियालिटी भर्सेस इल्युजन, के देखेको सत्य हो कि पात्रको मनभित्रको भ्रम मात्र। यो टिजरले दर्शकलाई एक्टिभली थिङ्क गर्न बाध्य बनाउँछ। अब कुरा गरौँ भिजुअल स्टोरी टेलिङको। सिनेमेटोग्राफी राम्रो छ, low light shots, cold color palette, control camera movement राम्रो छ। ब्लू लाइटको कुरा गर्दा यो केवल रङ्ग मात्र होइन, यो सिम्बोल हो। Isolations, depressions, psychological distance. Nepali फिल्ममा यस्तो सिम्बोल ड्राइभन भिजुअल एप्रोच कमै देखिन्छ। टिजरको म्युजिक तपाईँले ध्यान दिएर सुन्नुभयो भने त्यो म्युजिक मात्र होइन, अनिज हो। स्लो टेम्पो, मिनिमल इन्स्ट्रुमेन्ट्स होइन, sudden silence, silence itself becomes a sound. यो टेक्निक प्राय इन्टरनेसनल साइकोलोजिकल थ्रिलर्समा मात्र प्रयोग हुन्छ, जहाँ यहाँ निकै स्मार्ट तरिकाले अपनाइएको छ। पर्फर्मेन्स ग्लिम्सको कुरा गर्ने हो भने बेनिसा हमालको आँखामा डर, गिल्ट, इनर कन्फ्लिक्ट, डायलगभन्दा बढी एक्सप्रेसन बोल्छ। महेश त्रिपाठी, उनको प्रेजेन्स नै अनसेटलिङ छ। He looks calm but dangerous. Supporting कास्टको कुरा गर्ने हो भने सबै पात्रहरू सस्पिसियस देखिन्छन्, जो राम्रो थ्रिलरको सङ्केत हो। यो टिजरको सबैभन्दा बलियो पक्ष नै यही हो। यसले धेरै कुरा भन्दैन, प्लट रिभिल छैन, हिरो भिलेन स्पष्ट छैन, एन्डिङ हिन्ट छैन। यसले दर्शकलाई ट्रस्ट गर्छ कि दर्शकले सोच्ने क्षमता राख्छ। सबै दर्शकलाई यो टिजर मन नपर्न पनि सक्छ। फास्ट पेस अडियन्सलाई स्लो लाग्न सक्छ। क्लियर स्टोरी खोज्ने दर्शक चाहिँ कन्फ्युज हुन सक्छन्। तर याद राख्नुहोस्, साइकोलोजिकल थ्रिलर सबैको लागि हुँदैन। यो त्यही अडियन्सको फिल्म मात्र हो। The blue light official teaser Nepali सिनेमाको लागि conceptual strong, visually mature, psychology engaging हो। यो टिजरले प्रमिस गर्छ यो फिल्म डर देखाउने मात्र होइन, डर महसुस गराउने फिल्म हो। यदि फिल्मले टिजरको लेभल मेन्टेन गर्न सक्छ भने the blue light Nepali psychological थ्रिलरको benchmark बन्न सक्छ। कमेन्टमा लेख्नुहोस् टिजरले तपाईँलाई के महसुस गरायो। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।